म बाँकी जिन्दगी कसरी बिताउन चाहन्छु? अहिले म उमेरले 30 को अन्त्यतिर छु। अमेरिकामा बस्न थालेको 10 वर्ष भइसकेको छ। पेसाले विद्यार्थी जीवन भर्खरै सकेर केही कलेजहरूमा पार्ट टाइम पढाउँदैछु। साथसाथै फुल टाइम जागिरको खोजीमा पनि छु। मलाई नेपाल फर्कन मन छ। नेपाल फर्कन चाहन्छु र बाँकी जीवन त्यतै बिताउन चाहन्छु। म जति बेला सानो थिएँ, म डाक्टर बन्न चाहन्थेँ। वास्तवमा मेरो बुवा त्यो चाहनुहुन्थ्यो। पछि मलाई महसुस भयो, म त्यो हुन चाहन्नथेँ। म वास्तवमै के हुन चाहन्थेँ वा चाहन्छु, सायद यो लेख लेख्दा लेख्दै भन्दा भन्दै अन्तिमतिर उजागर होला। हुने वा नहुनेको बीचबाट मैले मेरो जीवनलाई धेरै समयदेखि गुजारेको छु। हरेकचोटि भावनाले तर्कलाई हराएपछि मैले जिन्दगीमा धेरैचोटि सही निर्णय गर्नबाट चुकेको छु। म धेरैचोटि आफ्नै निर्णयमा विचलित पनि भएको छु। एउटा फिल्मको राम्रो कलाकार देख्दा उही हुन चाहेको छु। विकट ठाउँमा मान्छे डायरियाले मर्दा म आफै डाक्टर हुनुपर्छ कि क्या हो भनेर सोचेको छु। कि समाजसेवी भएर काम गरौँ भनेर आफ्नै मनलाई सोधेको छु। देश गरिबी र भोकमरीले जर्जर हुँदा र राजनीतिज्ञहरूले गरेको राजनीति जनताको लागि नभएर आफ्नै घमण्ड र हितको परिपूर्तिको लागि हुँदा त्यसले जन्माएका भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, कृपावाद, नातावाद, लुट, मनपरी तन्त्रको विरुद्ध लड्न कि म आफै राजनीतिमा होमियौँ भनेर इच्छा व्यक्त गरेको छु। जसले गर्दा मैले देशमा पिछडिएका व्यक्तिको, जसको आफ्नो आवाज छैन, उनीहरूलाई सम्बोधन गर्न सक्थेँ। मैले पत्रकार पनि हुन चाहेको छु, जसले शक्तिमा रहेका मान्छेलाई प्रश्न गर्ने ल्याकत राख्छ र उनीहरूलाई समाज र राष्ट्रप्रति वफादार र जिम्मेवारी बनाउँछ। तर म अहिले केही भएको छैन र त्यही कुरा म यहाँ लेखिरहेछु, भनिरहेछु। जब म आफैतिर फर्केर हेर्छु र सम्झिन्छु म के र को हुन सक्छु, म मेरो आफ्नो पृष्ठभूमि निहाल्छु। म कलेज जान थालेपछि यताको मैले मेरो पहिलो एमए अङ्ग्रेजी साहित्यमा 2003 सालमा सिद्ध्याएँ, तर मलाई एक्कासी पत्रकारिताको भूत चढ्यो र नेपाल प्रेस इन्स्टिच्युटमा एक वर्षे पत्रकारिता तालिम लिएँ र त्यसको लगत्तै विभिन्न कलेजमा पत्रकारिता नै अध्यापन गराउन थालेँ। यसले मेरो पत्रकारिताको चाहनालाई अझ तीव्र बनायो। मैले 11 र 12 कक्षामा पढ्ने विद्यार्थीहरूको लागि आम सञ्चार र पत्रकारिताको किताब पनि लेखेँ र प्रकाशित गरेँ। 2008 सालतिर म अमेरिका होमिएँ र प्रोफेसनल लेखनमा दोस्रो एमए गरेँ। त्यही क्रममा मैले इन्टर्नसिपको लागि सिएनएनमा आफ्नो बायो पनि पठाएँ र सर्ट लिस्टेडमा छानिएँ पनि। त्यही आधारमा मेरो झन्डै आधी घन्टाको अन्तर्वार्ता भयो फोनमा, तर मलाई छानिएन। पछि विचार गरेँ, सायद मेरो मोटो र अस्पष्ट लवजको कारण थियो। कुहिरेको देशको अङ्ग्रेजी मेरो नेपाली जिब्रोले भ्याउ पाएन सायद। त्यहीँबाट मेरो पत्रकारितामा इच्छा मरेर गयो, तर मेरो लेखनप्रतिको इच्छा मरेको थिएन। त्यही क्रममा मैले आफ्नै जीवन अनुभवलाई सङ्घालेर एउटा उपन्यास लेखेँ, रनिङ फ्रम the Dreamland, र प्रकाशित गरेँ 2014 सालतिर। यद्यपि म निश्चिन्त भने थिइनँ म के हुन चाहन्छु। म लेखनमा बामे सरिरहेको थिएँ र अझै छु। मलाई ठ्याक्कै के कारण भन्ने थाहा छैन, तर मैले फेरि तेस्रो एमए गरेँ अमेरिकाकै अर्को फ्लोरिडा एटलान्टिक युनिभर्सिटीबाट महिलाको विषयमा। त्यसले मलाई लैङ्गिक र यौनिक विषय बुझ्नलाई मद्दत गर्यो। त्यसको लगत्तै त्यही विश्वविद्यालयमा मैले विद्यावारिधि गरेँ नीति तथा जनप्रशासन विषयमा र मेरो शोधपत्र थियो असहायका लागि बनाइएका नीति र असहायका जीवन कथाहरू। अहिले मेरो विद्यावारिधि पनि सिद्धिसकेको छ। म विवाहित पनि छु र मेरी एउटी 4 महिनाकी छोरी पनि छ। अब प्रश्न उठ्छ, अब म के गर्ने, अर्थात् के बन्ने? पछाडि फर्केर हेर्छु, म डाक्टर बन्न चाहन्थेँ, मेडिकल डाक्टर। मेरो डाक्टर बन्ने सपना पुरा भएको छ, तर मेडिकल होइन, पिएचडी डाक्टर। म मान्छेको शारीरिक सर्जरी गर्न सक्दिनँ, तर आलङ्कारिक रूपले भने मान्छेको हृदयको सर्जरी भने शब्दमा गर्न सक्छु। फेरि पनि त म समाजसेवी भएर काम गर्न सक्छु, जसका लागि कुनै पेसाले छेकथुन गर्न सक्दैन। मात्र ममा सहयोगी भावना हुनु पर्यो, जसले गर्दा मैले दुःखमा परेकालाई सहयोग गर्न सकौँ। के म राजनीतिज्ञ हुन सक्छु त फेरि पनि? सायद, तर म निश्चिन्त छैन। लाग्छ मसँग भिजन छ, नेतृत्व क्षमता छैन। यदि मसँग नेतृत्व क्षमता छैन भने मैले मेरो भिजनलाई कसरी बिकाउने? मैले त ठग, लुटाहा, चोर, फटा, गुन्डा, देशद्रोही, अधर्मी, पापीहरूसँग डिल गर्न सक्नुपर्छ। लौरो पनि नभाँचिने, सर्प पनि मर्ने गरी। के त्यो सम्भव छ मबाट? यदि कसैले मेरो बारेमा प्याच भनिदियो भने, मेरो चरित्र हत्या गर्ने काम गरियो भने म के गरौँ? म आफै भावुक छु। रुन थालेँ भने झन् जिस्काउलान् र भन्लान् रुन्चे नामर्द, जसले मलाई अझ बढी दुखी बनाउला। हुन त राजनीतिमा छिर्न योग्य त म हो नि, किनकि नीति र जनप्रशासनका विषयमा विद्यावारिधि गरिसकेको छु। तर मलाई कसले ठाउँ दिने जहाँबाट मैले आफ्नो भिजन परिचालित गर्न सकौँ? वर्षौंदेखि कलेजदेखि राजनीति गरेका शक्तिको पछाडि दौडिने केही कार्यकर्ताहरू केस फुलिसक्दा पनि आफूले चाहेको पदमा पुग्न अझै सकेका छैनन्। बिचरा म बबुरो भोलि राजनीतिमा छिरेर मेरो झन् के हविगत होला? भर्खरका जवान र जुझारु युवा नेताहरू जसलाई राष्ट्रले समेत राम्रै ठान्छ, जस्तो गगन थापा, त्यस्ताका त केस फुलिसके त्यो ठाउँ पुग्ने चाहना राख्दा राख्दै जहाँबाट उसले आफ्नो भिजन परिचालित गर्न सक्थ्यो। मेरो राजनीतिमा छिर्ने सोच र कल्पना त परै जाओस्। एकपटक त यस्तो सोचाइ पनि आउँछ कि म फेरि सीके राउत जस्तै अर्को कोही भएर निस्किनु पर्यो। भित्रभित्र गुट बनाउने, देश र सरकारको विरुद्ध आवाज उठाउने, द्वन्द्व चर्काउने, त्यति गरेपछि देशद्रोहीको बिल्ला भिरिन्थ्यो, एक दुईचोटि जेल जाइन्थ्यो र अन्ततोगत्वा वार्तामा आइन्थ्यो, गजबको एउटा सिट त पाइहालिन्थ्यो। कि माओवादीले गरेको जनयुद्ध जस्तै अर्को युद्ध सुरु गर्नु पर्यो र मेरो पनि टाउकाको मूल्य तोकिन्थ्यो, एन केन प्रकारेण मूलधार राजनीतिमा प्रवेश गरिन्थ्यो। सायद यही कारण होला विप्लव फेरि जङ्गल पसेको हल्ला हुँदैछ। तर मलाई मान्छे मार्नु छैन, कसैको निर्दोष जीवनको हत्या गर्नु छैन, फेरि नेपाल आमालाई रुवाउनु छैन। मैले फेरि यो देशलाई आफ्नो स्वार्थको लागि र नेपाली जनताको नाम बेचेर अरू 100 वर्ष पछाडि धकेल्नु छैन। केही वर्षअघि राजनीतिको भूत चढेर मैले पनि भर्खरै खोलेको पार्टी नयाँ शक्तिमा प्रवेश गर्नु पर्यो भनेर बाबुराम भट्टराईलाई फेसबुकमा मेसेज गरेको थिएँ। उत्तर आएन। कि मेरो कुरो उनले देखेनन् कि आ यो कुन उटपट्याङ हो भनेर वास्ता गरेनन्। खैर जे होस्, तुरुन्तै महसुस भयो म तर्कले भन्दा भावनाले हरेक निर्णय गर्छु, त्यो सही हुँदैन। उसो भए म के हुन वा बन्न सक्छु त? सायद म एउटा लेखक बन्न सक्छु, किनकि म लेख्न मन पराउँछु। अहिले पनि यही कुरो लेखिरहेछु। म जेको बारेमा पनि लेखिरहन्छु, कहिले अर्थ दिने लेख्छु, कहिले लेखमै बरालिन्छु। के म लेखक र राजनीतिज्ञ दुवै हुन सक्दिनँ त? विश्वेश्वर प्रसाद कोइराला दुवै थिए त। ल त्यो पनि ठिक छ, मानौ म राजनीतिज्ञ हुन्न, एउटा फिल्म स्टार त हुन सक्छु नि। सानैदेखि नायक बन्ने मेरो इच्छा थियो। आमा बुवा बजार गर्न बाहिर गएको मौका पारेर म बहिनी र साथीभाइहरूलाई भेला पार्थेँ र बरन्डामा उनीहरूलाई नाटक खेल्न निर्देशन गर्थेँ। त्यो गुण भनौँ या भूत म भित्र अझै मरेको छैन। राम्रो कलाकार हुन ह्यान्डसम पनि त हुनु पर्दैन, नपत्याए दयाङ राईलाई सोधे पनि हुन्छ। उसो भए कलाकार साथसाथै राजनीतिज्ञ हुन पनि त मिल्ने रहेछ। भन्नु नपर्ला, अहिले कलाकार पत्रकार धेरै राजनीतिमा होमिसकेका छन्। एउटा व्यक्ति सबै थोक हुन सक्छ त? फेरि प्रश्न गर्छु, किन नहुनु? रविन्द्र मिश्रलाई हेरौँ त, उनी पत्रकार पनि हुन्, कवि पनि हुन्, फिल्मको कलाकार पनि हुन्, अब त अहिले उनी झन् राजनीतिज्ञ। तर म चाहिँ अब के हुने? मैले निर्णय गरेँ, म लेखक नै बन्छु। मेरो पत्रकार हुने चाहना पनि थोर बहुत पुरा हुन्छ, किनकि म लेख्छु, आफ्नै ब्लगमा लेख्छु, भिडियो बनाउँछु, आफ्नै ब्लगमा हाल्छु, लेख्छु, नेताको बारेमा लेख्छु, जनताको बारेमा लेख्छु, उनीहरूको आवाजको बारेमा लेख्छु, झुपडीको बारेमा लेख्छु, मनमा लागेको कुरा लेख्छु। अब आफ्नै देश नेपाल फर्केर लेख्छु। हातमुख जोड्न पुग्छ तिम्रो देश फर्केर? तिम्रा लेखले पुग्छ र? अब त भर्खरै छोरी पनि जन्मेकी छिन्, एउटा साथीले साह्रै नमजाले भन्छ। पोलिटिक्सतिर छिर्नु पर्ला, म भन्छु उसँग सहायता मागे झैँ गर्दै। ऊ खितखित हाँस्छ मुख छोप्दै, मानौ उसले नेपालको राजनीतिको, राजनीतिक संस्कृतिको धजी उडाउँदैछ। अब त मेरो विद्यावारिधि भयो, गएर कलेज पढाउँछु नि, म थप्छु। त्यो त तिमीलाई मेरो सलाम छ, तर तिमीले हासिल गरेको यो शिक्षाको मूल्य पाउन गाह्रो छ, ऊ भन्छ। तिमी जहाँ छौ त्यहीँ बसे राम्रो, तिम्रो छोरीको भविष्य सम्झ, तिम्रो श्रीमतीको खुसी सम्झ। उसलाई थाहा छैन म यहाँ कति पनि खुसी छैन। म नेपाल फर्किन चाहन्छु अब, र बाँकी जिन्दगी हिमालको काखमा एउटा घर बनाएर बिहानको शीतल हावामा योगा गर्दै, दिउँसोको ताजा र न्यानो सूर्यको राप लिँदै, लेख्दै पढ्दै म बाँकी जिन्दगी बिताउन चाहन्छु। त्यति बेलासम्म जति बेला मेरो हात र मस्तिष्कका नसाहरूले काम गर्न छोड्छन्। राजनीतिमा छिर्छु या छिर्दिन मलाई त्यो थाहा छैन। यहाँले सुनिदिनु भयो, धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।